त्यो निराशालाई एउटा आशामा बदल्नको लागि शिक्षालाई तालिम प्राप्त शिक्षकहरू, प्राविधिक शिक्षकहरू राज्यले अझ थप जुन ठाउँमा लगानी गर्नुपर्छ त्यो ठाउँमा थप लगानी गरी हो भने शैक्षिक गुणस्तर पनि उन्नति हुँदै जान्छ र आम मान्छेहरू, सरोकारवाला, अभिभावकहरू, शिक्षकहरू जुन योग्य र तालिम प्राप्त शिक्षकहरूको पहुँच यदि भएको खण्डमा सुधार ल्याउन सकिन्छ, त्यो सम्भव पनि छ।
आफ्नो विद्यालयमा भएका शिक्षक, विद्यार्थी र त्यहाँ हुने हरेक क्रियाकलापको अनुगमन गरेर के कसरी गर्न सकिन्छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ होला। अर्को कुरा त्यसमा चाहिँ विद्यालयको नतिजा सुधारमा सैद्धान्तिक ज्ञानको मात्रै हामीले परीक्षण गरिरहेका छौँ। त्यो सैद्धान्तिक ज्ञानको मात्रै परीक्षण जस्तो पेन पेपर टेस्टले गरेर मात्रै पनि पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूको व्यावहारिक पक्ष पनि हेर्नुपर्छ, उनीहरूको व्यावहारिक ज्ञानमा के परिवर्तन भएको छ त्यो पनि हेर्नुपर्छ होला।
सामुदायिक स्कुलमा चाहिँ एकदम लगानी छ, तर संस्थागत विद्यालयले चाहिँ रिजल्ट हेर्दाखेरि संस्थागतले चाहिँ बढी नै जिपिए ल्याएर उत्कृष्ट देखेको त्यो के को कारण, यसको के कारण हो भने हाम्रो चाहिँ सामुदायिक स्कुलमा चाहिँ अनुशासित र नीति नियममा चाहिँ नबाधिएको हुनाले अनुशासित र नीति नियममा बाँधेर आफूले आफ्नै ठाउँमा चाहिँ कार्य गरेर हैन, त्यो अनुसार विद्यार्थीहरूलाई चाहिँ शिक्षण दिएर गरेको खण्डमा पक्कै पनि तपाईँको चाहिँ मार्क्स आउँथ्यो र सामुदायिक विद्यालय निजीगत संस्थागत विद्यालयभन्दा चाहिँ माथि नै नम्बर आएर उत्कृष्ट हुन सक्थ्यो जस्तो लाग्थ्यो।
सरकारी अनुगमन हुनु पर्यो अनि कलेजहरूमा पढाउने टिचरहरूले राम्रोसँग पढाइदिनु पर्यो। शुल्क लिएको अनुसारले चाहिँ स्कुलमा व्यवस्थित तरिकाले पढाइहरू हुनु पर्यो।
राजनीतिबाट विशुद्ध तरिकाले लाने हो, म यो पार्टीको चाहिँ शिक्षक हुँ भन्ने वातावरण नभई म राज्यको शिक्षक हो, मैले राज्यले गरे लगानी आफ्ना देशका बालबालिकाको लागि मैले राम्रोसँग सदुपयोग गर्नुपर्छ भन्ने जबसम्म शिक्षकमा भावना आउँदैन, राज्यले त्यो वातावरण बनाइदिँदैन, तबसम्म अहिले भइरहेको सामूहिक विद्यालयका कतिले 100% लिएर आएछन्, कति 0% आएछन्, यो भेरिएसनलाई चाहिँ नि मेन्टेन गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
सरकारी विद्यालयहरूमा, सार्वजनिक विद्यालयहरूमा अत्यन्त धेरै लगानी गरिएको छ सरकारले। निजी विद्यालयले निजी तौरबाट मात्रै लगानी गर्ने हो, सरकारले एक पैसा पनि दिने होइन। अनि शिक्षकहरूको अवस्था हेर्नुहुन्छ भने पनि शिक्षक सेवा आयोगबाट लिएको हुन्छ शिक्षकहरू, एकदमै होनहार शिक्षकहरू, राम्रा राम्रा शिक्षकहरू हुनुहुन्छ सार्वजनिक विद्यालयहरूमा। तर रिजल्ट आउँदाखेरि निजी विद्यालयले त्यसको इज्जत धान्नुपर्ने अवस्था देखिन्छ र यसको प्रमुख कारण चाहिँ मैले देखेको विद्यालयमा भइरहेको चरम राजनीतिकरण नै हो। पहिला पहिला स्थानीय निकायको जिम्मेवारी नहुँदाखेरि पनि सार्वजनिक विद्यालयमा अत्यधिक राजनीतिकरण र अहिले स्थानीय निकायको जिम्मामा आइसकेपछि पनि त्यो राजनीतिकरण चाहिँ रोकिएको छैन। विद्यालयमा पढाउने भन्दा पनि बेसी राजनीति हुन थालिसकेपछि त्यसको नतिजा राम्रो आउने त कुरै हुँदैन।
तर खुल्ला प्रतियोगिताबाट प्रतिभाशाली शिक्षकहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ, अनि मात्रै हुन्छ। झोले शिक्षकको कारण विद्यालयको शैक्षिक गुणस्तर तल छ। सम्पूर्ण कुरो राज्य जिम्मेवारी हुनुपर्ने। राज्यका निकायमा जसले काम गर्छ, राज्यको तलब खान्छ, उसका छोराछोरी बोर्डिङ स्कुलहरूमा पढ्छन्। त्यता सामुदायिक विद्यालयहरूको शैक्षिक स्तरप्रति उनीहरूको कुनै ध्यान छैन। त्यस्ता बालबच्चाहरूलाई चाहिँ सामुदायिक विद्यालयमा अध्ययन गराउने एउटा नीति राज्यले तय गर्नुपर्छ।